さんこんにちは、こんばんは、おはようございます。ベルバセアーレンと申します。じゃあ今日も JFT の一つのモックテストやりますよ。皆さんも頑張ってくださいね。योभन्दा अगाडि चाहिँ मैले आज बिहान चाहिँ एउटा भिडियो अपलोड गरेको छु। सम्पूर्ण साथीभाइहरूले चाहिँ लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको छ, गएर चाहिँ हेरेर साथ दिनु होला है त। त्यसमा चाहिँ हाम्रो जापान रिलेटेड, जापानको बारेमा कुन भिजा ठिक हुन्छ, कुन केमा जाँदा कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ राखिएको छ। अझै डिटेल रूपमा भिडियो चाहिन्छ भने चाहिँ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। योभन्दा अगाडिको बिहान, आज बिहान राखेको भिडियो चाहिँ हेरेर तपाईँले आफ्नो प्रतिक्रिया दिनु होला है त। ल आज जाउँ फेरि अर्को मोक टेस्टमा। ल हेर्नु त, स्क्रिप्ट एन्ड भोकाबुलरीको पार्ट भयो। सुरुमा हाम्रो हेर्नु त के लेखेको छ, कोरेवा नान्देसका है त। यो चाहिँ के हो हेर्नु त, के हो यो? यसो हेर्दा के छ ल सुरुमा चाहिँ अब अप्सनमा पनि हेरौँ। इचिगो हो कि कुकी हो कि पान हो कि के हो यो? के हो यो? यसो हेर्दा के जस्तो छ हाम्रो हेर्नु त, के हो यो? यो चाहिँ केक हो, हो किन? केकलाई के भन्छ हाम्रो? केकी हो किन? नझुक्किने, फेरि कुकी लगाइएला कुकिज हो। कुकी भनेको चाहिँ फेरि कुकी लगाएर कुकिजमा लगाइला त्यहाँबाट बिग्रिन सक्यो है त। त्यसै गरेर अर्कोमा जाउँ, कोरेवा नान्देसका। ल यो खान्जी के हो ल? यो है खान्जी जाने भने चाहिँ ट्याक्कै निकाल्छ। आरुबाइतो, आरुबाइतो भनेको पार्ट टाइम जब, खाइस्याइन भनेको कम्पनीको कर्मचारी, उके चुके भनेको रिसिप्सन, साँच्चै भनेको त्यो कम्पनीको हेड है त। के हुने भयो ल? साँच्चै हो, बुच्चे हो, खाच्चे हो, तेन्चे हो चाहिँ कम्पनीमा काम गर्ने मान्छेहरूको नाम भयो है त। ल यो चाहिँ के को खान्जी हो? यस्तो के हो? उके चुके है त, रिसिप्सन है त। रिसिप्सनलाई के भन्छ? उके चुके। यो चाहिँ उके अनि यो चाहिँ चुकेको खान्जी भयो, त्यो भएर उके चुके यो भयो। त्यस्तै गरेर अर्कोमा जाउँ, कोनो हितो वा नानी योसिमासका। होइन त के गरिरहेछ अहिले यहाँ मान्छेले चाहिँ के गरिरहेछ? फोन गरिरहेको छ हो किन? फोन गर्नु। ल फोन गर्नुमा अब यहाँ हेर्नु त के हुन्छ होला? रेनराकुसिमास, किकिमास, नाकिमास, कोमारिमास। के गरिरहेछ? फोन गर्ने। फोन गर्नु भनेको कन्ट्याक्ट गर्नु। कन्ट्याक्ट गर्नुलाई के भन्छ? ल अप्सन चुज गर्नु त 1 2 3 4 बाट। कोमारिमास, ल लास्टतिरबाट जाउँ। कोमारिमास भनेको के अरे? ट्रबलमा पर्ने, चिन्तामा पर्ने। नाकिमास भनेको रुनु, किकिमास भनेको सोध्नु अथवा सुन्नु, रेनराकुसिमास भनेको कन्ट्याक्ट गर्नु। ल यहाँ चाहिँ फोन गरेपछि के हुन्छ? रेनराकु कन्ट्याक्ट गरेको हुन्छ भनेपछि अप्सन के हुने भयो? रेनराकुसिमास चाहिँ हाम्रो मारु हुने भयो है त। त्यस्तै गरेर अर्कोमा जाउँ। अन्त किनौकारा डट डट they देन्स्या गा तोमारी मासिता भनेको हिजोबाट यस्तो यस्तो, यो देको मिनिङ चाहिँ भएर भन्ने हुन्छ। यस्तोमा चाहिँ दे भनेको भएर के ट्रेन चाहिँ रोकियो, के भएर होला होइन त? तल चुखारे मासिता भनेको थकै लाग्यो, थाकेको भएकाले। हामी थाकेर चाहिँ ट्रेन चाहिँ थाक्छ र थाक्दैन नि त। सुगोई आमे भनेको ठुलो के पानी परेर है त। ओकुरे मासिता भनेको ढिलो भएर। अनि त्यस्तै अर्को हारे भनेको घाम लागेर हो कि के हो, के होला? घाम लागेर पानी रोकिने हो कि तपाईँको के भन्छ थाकेर पानी रोकिने हो कि के हो? के हुन्छ? घाम लागेर थाकेर त ट्रेन के भन्छ ट्रेन त रोकिँदैन। के भएर हुन्छ? सुगोई आमेदे भनेको ठुलो पानी परेकाले है त। ल अनि अर्को छ हाम्रो यो के भयो? के ओनिसान हो किन? ओनिसान भनेको दाई हो किन? ओनिसान वा मादा गाकुसै देश भनेको दाई चाहिँ के अझै के हुन्छ? गाकुसै नै हुनुहुन्छ, स्टुडेन्टै हुनुहुन्छ हो किन? दाइगाकु दे निहोङ्गो हो के दाइगाकुमा चाहिँ के जापानिज भाषा के गर्नु भएको छ है त। ओसिएमास भनेको सिकाउने, नाराइमास भनेको सिक्ने, देमास भनेको निक्लने, इरेमास भनेको हाल्ने। के स्टुडेन्टले के गर्ने हो? जापानिज ल्याङ्ग्वेज सिक्ने। सिक्नुलाई के भन्छ हाम्रो? नाराइमास हो किन? हो एन्सर हाम्रो नाराइमास भयो। किन? यहाँ चाहिँ गाकुसे हो, गाकुसेले त सिक्ने हो, दाइगाकुमा चाहिँ जापानिज भाषा सिकिरहनु भएको छ है त। अर्कोमा जाऊ, गिङ्को वा हाँसी हो डट डट हिदारिनी हिदारी गावानी आरिमास भनेको ब्याङ्क चाहिँ हाँसी भनेको के अरे? हो पुल है, ब्रिज, पुल भन्छ है त। पुल चाहिँ के गरेर डट डट हिदारिनी हिदारी गावानी आरिमास भनेको बायाँ साइडमा छ है त। मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ है त, बायाँ साइडमा छ। ब्याङ्क चाहिँ पुल पार गरेर बायाँ साइडमा छ भन्नु पर्यो किन? ल जाउँ, इत्ते भनेको गएर, हासित्ते भनेको दुगुरेर, वातात्ते भनेको क्रस गर्नु, बाटो पार गर्ने हो किन? अनि अर्को आरुइते भनेको हिँडेर। के हुन्छ होला? ल अप्सन चाहिँ कुन हुन्छ होला? त्यो त सजिलै भयो यो त हो किन? के हुने भयो? वातात्ते भनेको बाटो, ए बाटो अब मिचियो वातात्ते भनेको भयो त अब बाटो क्रस गरेर, अब हाँसियो वातात्ते भनेको अब हाम्रो पुल चाहिँ पार गरेपछि के बायाँपट्टि छ भनेको भयो है त। त्यसै गरेर अर्कोमा जाऊ, सिगोतो गा नाइ नोदे तोत्तेमो काम चाहिँ नभएकाले एकदमै के नेमुई देश, ताइएन देश, हिमा देश, इसोगासी देश। काम नभएकाले के हुन्छ? काम नहुँदा के हुन्छ? निद्रा लागेको हो कि अप्ठ्यारो भनेको ताइएन भनेको चाहिँ गाह्रो परेको हो कि हिमा भनेको खाली, इसोगासी भनेको बिजी। काम नभएपछि त हामी के भन्छ? खाली भइन्छ। भनेपछि एन्सर के हुने भयो? हिमा देश हो किन? सिगोतोगा नाइ नोदे तोत्तेमो हिमा देश, काम चाहिँ नभएकाले एकदमै खाली छु है त। ल अर्को जाउँ, डट डट they ताकुसान सकाना हो चुरीमासिता भनेको के हुने भयो? यसमा के धेरै माछा चाहिँ के चुरीमासिता भनेको माछा मार्नु है त, सिपी के भन्छ फिसिङ गर्नु है त। ल के भयो अब यो के को खान्जी हो होइन त? यो चाहिँ हाम्रो मी के हो? मी उ हो कि उमी हो कि नामी हो कि माई हो? के हो यो चाहिँ? उमी। उमी भनेको समुद्र है त। समुद्रमा के धेरै माछाहरू मारे अथवा फिसिङ गरे है त। ल अर्को छ हाम्रो ल डट डट ताकुसान मिए मास्ने आमेगा फुरी सौदेश, के धेरै देखिएको छ है। के आमे चाहिँ पानी पर्छ जस्तो छ, के देखिएर पानी पर्छ जस्तो? आए भनेको त मिनिङ भने केमुरी भनेको धुवाँ है त, केमुरी भनेको धुवाँ देखेर हो र कुमो भनेको बादल, अनि खाजे भनेको हाम्रो हावा। के देखिएर होला? के को खान्जी हो यो चाहिँ हाम्रो? यो हो, यो खान्जी चाहिँ हाम्रो के को? कुमोरी है त। कुमोगा ताकुसान मिए मास्ने भनेको बादल चाहिँ धेरै देखिएको छ है, अनि पानी पर्छ जस्तो छ भनेको है त। त्यस्तै गरेर अर्कोमा जाउँ 10मा के को खान्जी हो भने त ल नि खै नि कोनो हाको ओ डट डट कुदासाई, के दुई पटक दुई तलामा चाहिँ यो हाको भनेको बक्स है त, बक्सा, मोत्ते है, यो के को खान्जी भयो? मोत्ते, मोचिमास, मोचिमास भनेको बोक्नु, त्यो भएर मोत्ते भयो। अर्को छ तोत्ते भनेको चाहिँ लिनु है, तोरीमासको तोत्ते भयो। मात्ते भनेको पर्खनु, नोत्ते भनेको नोरीमासको चढ्नुको नोत्ते भयो है त। त्यसै गरी 11मा जाउँ। 11मा हेर्दा के लेख्यो? जिउ सुनो डट डट वा दौ देशका, के को खान्जी हो ल? चिजी चिमी आजी जिमी, के होला? जुसको के हुन्छ? स्वाद कस्तो छ भन्नु पर्यो, स्वादलाई के भन्छ? टेस्टलाई हाम्रो आजी भनेपछि एन्सर आजी है त। त्यस्तै 12मा जाउँ। आनो तोकै तोमात्तै हिमास्ने भनेको त्यो घडी के रोकिएको छ है, होइन त? तोकेको खान्जी आउनु पर्यो। के घडीले के को काम गर्छ? टाइमको आखारू गर्ने, टाइम म्यानेजमेन्ट। घडीले के हो? टाइम बताउने काम हो किन? के को खान्जी होला? एउटा समय बताउने काम हो किन? एउटा टाइमको खान्जी हुनु पर्यो, एउटा हामीले जोख्ने आखारी मासको खान्जी। म अघिल्लो भिडियोमा पनि आइरहेको थियो, एउटा जीको जिखानको जी अनि अर्को आखारी मासको आखारूको खान्जी है त। तोकेको खान्जी कुन हुन्छ? हो यो चाहिँ हाम्रो 3 हुन्छ है, नझुक्किने है त। तोके चाहिँ होइन त त्यो हुने भयो। त्यसै गरेर आनो आओई फुकुओ तोत्ते कुदासाई भनेको आओई भनेको के भयो? कुन कलर हो? आओई, आओई भनेको निलो है त। त्यो निलो कलरको चाहिँ के कपडा चाहिँ लिनुहोस् है, निकाल्नुहोस्, ल्याउनुहोस् भनेको है त। आओई। ल सुरुमा के को खान्जी छ? यो चाहिँ के को खान्जी हो? यो आखाई, अनि यो चाहिँ हाम्रो आयो सिरोही है त। यो चाहिँ आओई ब्लू कलरको आओई, अनि त्यस्तै अर्को यो लास्टको चाहिँ कुरोही। हामीलाई के भन्नुभयो? आओई भनेपछि ब्लू कलर चाहियो हो, यो चाहिँ आओई है त। अर्को छ देन्कियो चुकेबा अखाराकु नारिमास भनेको बत्ती बाल्यो भने, बत्ती बालेमा के हुन्छ? उज्यालो हुन्छ। देन्की इलेक्ट्रिसिटीको खान्जी चाहियो। देन्की के हो हेर्नु त? हाम्रो इलेक्ट्रिसिटी कुन हुन्छ यहाँ? यो आमेको छ, आमेको र कीको छ हो र होइन? इलेक्ट्रिसिटी कसरी हुन्छ? पहिला पानी पर्नु पर्यो होइन त। यो पानी पर्यो, पानी परेपछि यहाँ के हो? यो खेतको खान्जी भयो, खेतमा के भयो? पानी जम्मा भयो, त्यहाँबाट बल्ल इलेक्ट्रिसिटी निकालियो अनि कियो भयो हो किन? भनेपछि एन्सर हाम्रो के हुनु हुँदो रहेछ? देन्की चाहिँ हाम्रो त्यो हो है त, सेकेन्ड नम्बरको देन्की। त्यसै छ अर्को हो राइनेन जीवुन कुनी ए किकोकु सिमास। ल किकोकु भनेको के भयो? किकोकु भनेको आफ्नो देश फर्कनु है त, कुनी ए खाएरीमास भन्न खोजेको है त। के के को खान्जी हुने भयो? एउटा खाएरुको खान्जी, खाएरीमासको, एउटा कुनीको खान्जी। किकोकु ख्याल गर्ने है, देश फर्कने बेला हामीले किकोकु भनिन्छ। भनेपछि त यहाँ हेर्नु त खाएरीमासको र कुनीको खान्जी कहाँ छ? यसमा छ। भनेपछि हाम्रो यो अप्सन चाहिँ हाम्रो राइट हुने भयो है त। यो चाहिँ हाम्रो के को भयो? स्क्रिप्ट एन्ड भोकाबुलरीको पार्ट भयो। त्यस्तै गरेर अब अर्को आउँछ हाम्रो के भयो? यो चाहिँ कन्भर्सेसन एन्ड एक्सप्रेसनको पार्टमा जाउँ है त। ल 16 नम्बरमा के लेख्यो? यामादा अनि रिनले चाहिँ दुईजनाले कुराकानी गरिरहेका छन्। ल यामादा सानले के भने? सोनोहोन तोत्तेमो तोत्तेमो सुतेकी देस्ने भनेको त्यो किताब एकदमै के सुतेकी भनेको राम्रो छ है भन्छ। अनि रिनले के भन्छ, ए कोनो होन वा वातासी नो कुनी दे चुकुत्ता होन देश, यो किताब चाहिँ मेरो देशमा बनाएको किताब हो। हे सुगै देस्ने अनि मचिरोन यी देश हो। ल के हो, खारिते मासेनका खारी मासेका खारिते म यी देशका खारी मासका के हुन्छ होला? हे सुगै देस्ने राम्रो छ है। अनि के हुन्छ होला? खारी मास भनेको के हो? सापट्टि लिने, सापट्टि लियौँ र हुन्छ कि सापट्टि लिए पनि हुन्छ होला? के हुन्छ? खारिते म यी देशका सापट्टि लिँदा हुन्छ, यसो हेर्नको लागि सापट्टि लिँदा हुन्छ भन्छ। मोचिरोन यी देश हो, अफकोर्स भइहाल्छ त, किन नहुने हो र भनेर भन्ने भयो। ल अर्को छ हाम्रो 17 मा। ल हेर्नु त, वात्तो सान र मिरासानले चाहिँ कुरा गरिरहेछन्। के लेख्यो? मिरासान वा सक्काका सुकिदेशका भनेको मिरासान लाई चाहिँ के फुटबल मनपर्छ भनेर भने। अनि मिराले के सुकिदेश अनि इक्खा गेचुनी जिउ डट डट सक्का हो डट डट के सो देशका वातासी म सुकिदेश हो कोन्दो इस्यो नि मिमास्यो भनेको मलाई ए हो र मलाई पनि मनपर्छ, नेक्स्ट टाइम चाहिँ सँगसँगै हेर्नको लागि जाउँ है त। के इक्का गेचुनी जिउ के दाई मिमास हुन्छ कि जिउ दाई इस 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 इम्मासेन होइन त, चिज चाहिँ गरे यो त हुने कुरै भएन किन। अनि खाइ मिमास हुन्छ कि खाइ मिमासेन हुन्छ? एक महिनामा के मन परेपछि के गर्छ? एक महिनामा कति भयो? 10 पटक हेर्छु भन्नु पऱ्यो। भनेपछि के हुने भयो? पटक भन्ने बेलामा के हुन्छ? हामीले खाइ युज गर्छ है त। खाइ अनि मिमास, मिमासेन चाहिँ हुँदैन। मन परेपछि त हेर्ने भयो नि त। ल उसो भए नेक्स्ट टाइम सँगसँगै हेर्न जाउँला भनेर भनेपछि दाइ कति बेला युज गरिन्छ अरे हामीले? कुनै पनि मेसिनरी आइटमहरू गर्ने बेलामा, जस्तै कारहरू गन्दा, मोबाइलहरू गन्दा, पर्सनल कम्प्युटरहरू, ल्यापटपहरू गर्ने बेलामा दाइ हुन्छ। यहाँ चाहिँ साक्का भनेको 10 पटक हेर्छु भन्नुपर्ने, त्यही भएर खाइ भएको हो है त। अर्को जाउँ 18मा। 18मा के हेरेर के लेख्यो? यो के खान्छ यो? आखारुई अनि हि। आखारुई हि भनेको उज्यालो दिन, मतलब भोलि आउने दिन भन्न खोजेको है। आसिता, आसिताको खान्छ है त। आसिता सेन्सेई नो तान्जोबी देस्ने भनेको भोलि चाहिँ सेन्सेईको के बर्थडे हो है भनेर भन्छ। अनि सो देस्ने नानीका आगे ताई देस्ने भनेको केही दिन चाहन्छौ है, किन त्यही दिन चाहन्छु है भन्छ। अनि मिन्ना दे प्रेजेन्ट हो डट का भनेको सबैजनाले प्रेजेन्ट मतलब गिफ्ट है त, गिफ्ट चाहिँ यसो यसो गर्ने होइन र भन्छ। अर्काले यी देस्ने वातासी म साङ्खासीमास भनेको अँ भइहाल्छ, म पनि के गर्छु पार्टिसिपेट गर्छु। के आगे नै होगा यी देश भनेको नदिँदा ठिक हुन्छ। अब यहाँ चाहिँ नदिँदा ठिक हुन्छ हुन्छ कि आगे मासेन का भनेको दिने होइन र भनेर हुन्छ कि आगे त्यो यी देशका दिए पनि हुन्छ र अनि चाहिँ आगे मासिताका के हुन्छ होला? यहाँ चाहिँ सबैजनाले के प्रेजेन्ट गिफ्ट दिने होइन र भन्नु पऱ्यो नि त। अँ हुन्छ भइहाल्छ त, म पनि पार्टिसिपेट हुन्छु भने के हुने भयो? आगे मासेनका हुने भयो है त। का त्यही नै भयो, त्यो भएर आगे मासेन हुने भयो। ल अर्कोमा छ एन्ड 19मा बिसान वा बुतानिकु ताबेमासका भनेको बिसानले बुतानिकु खानुहुन्छ भनेर सोध्यो। अनि वातासिवा डट डट मासेन ताबे मासेन नेगेटिभ आयो। ल योकु भनेको प्राय, सुकोसी भनेको थोरै, जेनजेन भनेको पटक्कै, ताकुसान भनेको धेरै। के मैले के धेरै खाँदैन हुन्छ कि थोरै खाँदैन हुन्छ कि पटक्कै खाँदैन हुन्छ कि धेरै खाँदैन? यहाँ ताकुसानको पनि धेरै नै भयो, योकु भनेको प्राय भयो, ताकुसान भनेको धेरै। के हुने भयो? नेगेटिभ आएपछि जहिले पनि हामीले के लगाइन्छ? जेन जेन भनेको बिल्कुलै पटक्कै है त। त्यस्तै गरेर 20मा जाऊ। खातौ अनि केही तो दुईजना मान्छेले चाहिँ के गरिरहेछन्? कुराकानी गरिरहेछन् है त। आसिता के खान्छ यो? नान्जिनी इकिमासका भोलि कति बजे जानुहुन्छ? रोकुजी के हुन्छ? डट डट इकिमास। अनि अर्कोले वकारिमासिता ज्या माता सिता ए बुझेँ ल त्यसो भए भोलि भेटौँ। च्योदो भनेको ठ्याक्कै 6 बजे भन्ने बेलामा च्योदो रोकुजी भनिन्छ है त। कोरो भनेको हुन्छ कि बेलामा, अनि गोरो भनेको टाइममा, गुरा भन्ने त इमी नै हुँदैन। के हुन्छ? 6 बजेतिर भन्ने बेलामा हामीले के गरिन्छ? अब एउटा रोकुजी के हुने भयो यहाँ? कोरो हुन्छ कि गोरो हुन्छ कि च्योदो हुन्छ कि गुरा हुन्छ? के हुन्छ? टाइम जनाउने बेलामा यति बजेतिर भन्ने बेलामा हामीले गोरो युज गरिन्छ है त। त्यही भएर ख्याल गर्ने गोरो चाहिँ हाम्रो एन्सर हुने भयो। च्योदो चाहिँ ट्याक्कै रोकुजी च्योदो, च्योदो रोकुजी नि इकिमास भएको भए मिल्थ्यो, अगाडि च्योदो भयो चाहिँ, तर त्यहाँ बिचमा चाहिँ रोकुजी च्योदो इकिमास चाहिँ मिल्दैन है त। त्यसै गरेर 21मा जाऊ। के लेखेको छ?
कोन्नानी ओइसी रेउरी वा इचिदो डट ताबेता कोतोगा आरिमासेन भनेको यस्तो मिठो खानेकुरा चाहिँ एकपटक डट खाएको अनुभव छैन। के हुन्छ होला? एकपटक पनि जो त्यो त ट्याक्कै भन्ने बेलामै थाहा भयो किन म हुन्छ कि दे पनि भनेको म भनेको पनि, दे भनेको ले अथवा लाई, बाट द्वारा, दाके भनेको मात्र, नि भनेको मा। के हुन्छ होला? एकपटक पनि खाएको कुरा छैन भन्नु पर्यो नि त। यस्तो कोन्ना ओइसी रेउरी वा इचिदो मो तावेता कोतोगा आरिमासेन, एकपटक पनि खाएको अनुभव छैन है त। 20मा जाउँ। वातासी वा नि
त्यस्तै 22मा छ हाम्रो वातासी वा निहोन्देनो सेइखाचु नि नारे मासेन भनेको म चाहिँ जापानको जीवनशैलीमा चाहिँ घुलमिल भएको छैन, सिकेको छैन किन। नारे मास भनेको सिक्नु, घुलमिल हुनु, नारे मासेन अथवा नारे मासको नेगेटिभ भयो। अब नेगेटिभमा हाम्रो यहाँ के के युज हुन्छ? केक्को देश, नाखा नाखा, योकु, सुकोसिदाके है। नाखा नाखा भनेको राम्रेरी, अलि प्रशस्त रूपमा राम्रेरी भन्ने कुरा है। यो चाहिँ जहिले पनि नेगेटिभ वर्डसँग युज। केक्को देश भनेको त धन्यवाद ठिकै छ पर्दैन भन्ने बेला, योकु भनेको प्राय, सुकोसिदाके भनेको थोरै मात्र। यहाँ के हुने भयो? वातासी वा निहोन्देनो सेइखाचु नि। अब नेगेटिभ राख्नु पर्यो, नेगेटिभ वर्ड यहाँ के छ हाम्रो? नाखा नाखा भनेपछि एन्सर के हुने भयो? नाखा नाखा हुने भयो है त।
23मा जाउँ। इन्डोनेसिया वा डट डट गा हिरोई देशका भनेको इन्डोनेसियामा चाहिँ के छ फराकिलो छ भन्दा के हुन्छ होला? दोचिरागा, दोचिरा, अनि दोचिरा भन्ने यस्तो हुँदै हुन्न है, दोचिरा। अनि दोको भनेको कहाँ, दोनो, अनि नान्दो भनेको त कति डिग्री भन्ने बेलामा कहाँ चाहिँ के दोको गा हिरोई देशका, दोचिरा गा हिरोई देशका, दोचिरा मात्रै भएको भए चाहिँ कतातिर हुन्थ्यो। यहाँ चाहिँ के हुनुभयो? दोको गा हिरो, यहाँ दोचिरा मिस्टेक भयो है त। यहाँ चाहिँ मिस्टेक अर्को दोचिरा रा मात्रै भएको भए चाहिँ दोचिरा लगाइन्थ्यो, यहाँ चाहिँ हाम्रो त्यो मिस्टेक भएको छ, त्यही भएर यो नै गरियो है त। त्यही भएर अर्को छ 24मा जाउँ। आनो हितो वा चिखरागा चुयोकुते ओतोको डट डट देश यौना राशि सोना तोरी के होला? त्यो मान्छे चाहिँ के चिखारा भनेको शक्ति, शक्ति चाहिँ अलि पावरफुल, के पावरफुल भएकाले केटा जस्तो लाग्छ हो कि केटा जस्तै देखिन्छ हो कि केटै हो हुन्छ कि केटोको जस्तो छ, के हुन्छ? ओतोको राशि देश है त। 25मा जाउँ। के हो वा डट डट आमेगा फुरु देश हो। के फुरु देश हो भनेको पर्छ होला, कुनै पनि कुरा चाहिँ हामीले गेस गरिन्छ, कुनै पनि काम हुन्छ होला भन्ने बेलामा चाहिँ हामीले यो देश हो है त। लगभग हाम्रो 80% 90% कुराहरू चाहिँ हुन्छ होला, हुन्छ होला भनेर बेलामा चाहिँ हामीले के गरिन्छ, आज चाहिँ के तातो ए भन्ने त अब तातो ए बा भनेको चाहिँ हाम्रो जस्तै भन्ने हुन्थ्यो उनी कुरा भयो। सोन्नानी भनेको त्यस्तो होइन टाइपको, ताबुन भनेको सायद, अनि अर्को कोउ भनेको त अब मिनिङै भएन। के आज चाहिँ सायद पानी पर्छ होला भन्दा के हुने भयो? सायद लगाउनु पर्यो हो किन, ताबुन है त। त्यसै गरेर 26मा जाउँ। हिमिचु दाकारा दारे डट डट इवानाइदे कुदासाई। हिमिचु भएकाले के कसैलाई पनि इवानाइदे नेगेटिभ आयो, दारे के देमो निमो ताबुन का के हुने भयो? कसैलाई पनि भन्दा दारे निमो है। दारे देमो भनेको कोही पनि हुन्छ, दारे निमो भनेको कसैलाई पनि नबोलाउनुहोस्, नभन्नुहोस्, इवानाइदे कुदासाई नभन्नुहोस् है त। अर्को छ 27मा डट डट नि आइरु मोनोवा नान्देशका। ल वानमा चाहिँ के लाग्छ त? ल ताकाहासी सानले र हानायामा सानले चाहिँ कुराकानी गरिरहेका छन्। हेर्नु त के लेखेको छ? मिनामी एकिनी आतारासी रेस्टोरानगा देखिमासिता हो मिनासान मिना वा मौ के हुन्छ? सबैजना चाहिँ अलरेडी मौसँग जहिले पनि हामीले के लाग्छ पछाडि भबको कुन फर्म लाग्छ? मासिता फर्म हो कि होइन? जहिले पनि मासिता मौ के इकाना कात्ताका इकिमासिताका इकिमासेन देसिताका इकिमासेनका के हुन्छ होला? मौ इकिमासिताका सबैजना चाहिँ अलरेडी गइसक्नु भयो, जहिले पनि मौसँग हाम्रो मासिता फर्म लाग्छ हो किन? अनि अर्को आया के भन्छ हानायामाले के भन्छ? इकिमासिता तोत्ते मो गएको थिएँ एकदमै के ल यसको त छैन त, कहाँ गयो त? 22को कहाँ गयो त?
ए यहाँ एउटै रहेछ है त, होइन त? यहाँ त वानको त मिन्ना वा मौ इकिमासिताका भनेर अलरेडी भयो। अनि के भन्छ अर्कोले? इकिमासिता गएको थिएँ, तोत्तेमो भनेको एकदमै के थियो? डट डट देस्यो के एकदमै के हुन्छ रेस्टुरेन्टमा गइसकेपछि के हुन्छ? खाताई भनेको के भन्छ स्ट्रङ टाइपको के यो ढुङ्गाहरू हुन्छ नि त, के भन्छ ढुङ्गा बैलो हुन्छ नि छाम्दा हो, त्यस्तालाई खातै भनिन्छ है। ओइसी भनेको मिठो, चुमेताई भनेको हाम्रो चिसो, अनि नागाई भनेको लामो। रेस्टुरेन्टमा के हुन्छ? तोत्तेमो ओइसी मिठो हुन्छ हो किन, ओइसी देस्यो गर्नु पर्यो। अनि इना भनेको अँ हो है राम्रो छ है, वातासी म इत्तै मिताई भनेको म पनि गएर हेर्न चाहन्छु। कोन्दो मिन्ना तो इकिमास्यो भनेको नेक्स्ट टाइम चाहिँ सबैजना जाउँ भन्छ। अनि केहीले के भन्छ? वातासी म मादा नानो दे इकिताई देश, म पनि अझै बाँकी, मतलब यो पनि गएको रहन्छ, केही सान पनि गएको रहन्छ, म पनि बाँकी भएकाले के जान चाहन्छु। अनि हानायामाले यी देश हो भइहाल्छ त। आ सिकुदाई मादा यात्ते नाकात्ता भनेको ए सिकुदाई चाहिँ अझै पनि गरेको छैन, अझै भ्याएको छैन। अब सिकुदाई हो डट डट नागारा, नागारा फर्म कति बेला गरिन्छ हामीले? कुनै पनि एउटै टाइममा एउटा टाइममा दुईवटा कुरा गर्ने बेलामा चाहिँ हामीले नागारा, नागारामा के हुन्छ? भबको मास हटाएर हामीले नागारा, भबको अन्तिमको मास हटाउने अनि नागारा थप्ने हो किन। होमवर्क के सुरु फुचुके आयो, फुचुकेसँग हुँदैन। यो के भयो यहाँ? यारु, यारु पनि फुचुके भयो, त्यो पनि हुँदैन। सुरी, सुरी भन्ने त भवै हुँदैन। यारी, यारी मासको यारी, यारी नागारा गर्दै होमवर्क गर्दै गर्नु पर्यो। यारी नागारा मास फर्म हटाएर चाहिँ हामीले नागारा लगाइन्छ है। नागारा देमो यी देशका भनेको होमवर्क गर्दै भए पनि हुन्छ भन्छ। केहीले जेन जेन यी देश बिल्कुलै बिल्कुलै भइहाल्छ त, किन नहुने हो भन्छ। अनि फेरि के भन्छ? जा माता आतो हुने भनेको ल त्यसो भए फेरि भेटौँला है त। अनि अर्को ए अनि ए के भन्छ? दौमो भन्छ कि सुमिमासेन भन्छ कि सिजुरेसेन माता भन्छ। ल हुन्छ उसो भए फेरि भेटौँला भन्ने बेला के भन्नुभयो? माता किन ए माता भनेर चाहिँ भन्नुभयो है त। र अर्को पार्ट हाम्रो फेरि जाउँ, चौखाइमा जाउँ। ल चौखाइमा हेर्दा के लेखेको? किनोसित सन्नो तोक्रो वा दौनात्य मास्का, किनोसिताको ठाउँमा चाहिँ अहिले कस्तो भइरहेको छ त होइन त? कुमरी भएछ कि आमे भएछ कि युकी भयो कि आरे भइरहेछ। ल हामीले चाहिँ कितेकारा एराबिमास्यो। जा मिनासान जा कोरे के हो चुकेते।
もしもし、木下さんですか？ノイです。
ああ、ノイさん。お元気ですか？
はい、元気です。こっちは今日、雨が降ってますよ。
大変ですね。
そっちはどうですか？
こっちはいい天気ですよ。
そうですか。
ल के भयो? के भन्यो? केटाको केटा र केटी, को केटा को को नोइ को ऊ हो?
木下さんですか？ノイです。
ああ、ノイさん。お元気ですか？
はい、元気です。
केटी नोइ रहेछ किन केटी नै, केटी चाहिँ नोइ भन्ने केटीको नाम रहेछ, अनि किनोसिता भनेको केटो रहेछ। ल हामीलाई सोधिरहेछ किनोसिताकोमा कस्तो भइरहेछ भनेर।
こっちは今日、雨が降ってますよ。
त्यो केटीको नोइकोमा के भइरहेछ? आमेगा फुत्तेमास पानी परिरहेछ। हामीलाई सोधिरहेछ कसको? किनोसिता। किनोसिता भनेको केटा रहेछ।
大変ですね。
そっちはどうですか？
こっちはいい天気ですよ。
そうですか。
ल यी तेन्की भनेको मौसम चाहिँ राम्रो छ भनेको घाम लागेको। यी तेन्की कहाँ छ भने त यहाँ घाम लागेको हारेहरू भएको हो किन भनेपछि एन्सर हाम्रो कुन हुने भयो? 4 चाहिँ हाम्रो एन्सर हुने भयो है त। त्यसो गरेर 2 अर्कोमा जाउँ। अनि त रुइसान वा दोकोए के भयो? इके ई देशका अरे। कस्तो क्वेसन पनि क्लियर दाएर हुन्छ। दोकोए इत्तारा ई देशका इके बा ई देशका हुन्थ्यो। ल कहाँ गएमा ठिक होला भन्ने जस्तो क्वेसन गरिरहेछ। ल हेर्नु त यहाँ खाइस्या छ, यहाँ चाहिँ हाम्रो यो स्टेसन भन्न आयो, के भन्छ भन्ने भने कुको भयो। अनि यो चाहिँ एकी भयो, यो चाहिँ मिनातो जस्तो छ, बन्दरगाह जस्तो छ। कहाँ जान्छ र त? उमीमा हो कि कता हो? ल सुनौ।
ノイさん、本社の木下さん知ってますか？
はい、会ったことあります。
木下さんが15日に来ます。空港に迎えに行ってください。
はい、わかりました。15日ですね。
お願いします。
ल कहाँ जाने भयो? कुकोमा चाहिँ लिनको लागि जाने भयो। कुको भनेको हाम्रो के भयो? एरोप्लेन आउने चाहिँ एयरपोर्ट। भनेपछि एन्सर कुन हुने भयो हाम्रो हेर्नु त? टूको। भनेपछि जाउँ हामी टूमा है त। त्यसै गरी अर्कोमा जाउँ। इचु मुखाएनी इकिमासका भनेको कहिले भेट्नको लागि जान्छ त, भेट्न अथवा लिनको लागि जान्छ त?
ノイさん、本社の木下さん知ってますか？
はい、会ったことあります。
木下さんが15日に来ます。空港に迎えに行ってください。
はい、わかりました。15日ですね。
お願いします。
ल कति गते रे? जुगो निची भनेको 15 गते हो किन? ल भनेपछि कुन हुने भयो एन्सर? लास्ट चाहिँ हाम्रो एन्सर हुने भयो है त। त्यस्तै अर्को छ मामाची आवास सेवा दोको, माची आवास लेखेको मामाची भएर रहेछ है त। यो पनि मिस्टेक, कस्तो नै मोक टेस्ट पनि मिस्टेक गरिदिइरहेको छ नि त। ल माची आवास सेवा दोको देशी मास्का भनेको भेटघाट गर्ने चाहिँ कहाँ चाहिँ गर्छन् त, कहाँबाट गर्छन्, कहाँ गएर गर्छन् त? ल एकीमा हो कि यो एकी भयो, यो चाहिँ अब होटेलहरू भइहाल्यो, यो किस्सा तेन जस्तो छ सानो, अनि यो चाहिँ लाइब्रेरी जस्तो छ। ल कहाँ गर्छन् त? ल सुनौ है त। सुन्ने बेलामा जहिले पनि लिसनिङ लास्टसम्म सुन्ने है त। मिनासान साइगोमा दे।
日曜日、待ち合わせはどうしますか？
そうですね。10時にスターホテルのロビーはどうですか？
10時はちょっと。11時でもいいですか？
ええ、いいですよ。じゃあ、11時にスターホテルで。
じゃあ、また。
ल कति बजे? 11 बजे। स्टार होटेल भनेको होटेलको नाम स्टार टाइपको के होला, त्यो स्टार होटेलमा भेटौँ। ल होटेलमा भनेपछि कहाँ हुने भयो? होटेल लेखेको त होइन त, वानमा एन्सर हुने भयो है त। ओन्नानो हितो वा दोकोए इकेबाई देशका केटी चाहिँ कहाँ गएमा ठिक होला त? कहाँ गएमा ठिक होला? मासुगु हो कि यता यो मिगी हो कि यहाँ कादोबाट मिगी हो कि कता हो त? यता किस्सा तेनबाट चाहिँ यता हाम्रो हिदारी हो। कता हो त? मिगी हिदारी कता हो? ल सुनौ है त।
大丈夫ですか？
あ、スターホテルに行きたいんですが。
スターホテル。あそこに白くて高い建物が見えますね。
はい。
スターホテルはあれです。まっすぐ行ってすぐですよ。
どうもありがとうございます。
कहाँ रहेछ? मासुगु इत्ते सुगु देश्यो भनेको सिधा जाँदा बित्तिकै त्यहाँ सुगु तुरुन्तै आउँछ। मासुगु जानु पर्यो, सिधा जानु पर्यो। कहाँबाट? हेर्नु त यहाँ साइकल छ, यहाँबाट यता गयो, यता गएर यता यता मोड्डे हो, यता मिगी मोड्डे होइन, यहाँ चाहिँ कहाँ गयो? हिदारी गएको छ। मासुगु भनेको सिधा, सिधा ला कुन गयो? एरो चाहिँ थ्रीको चाहिँ हाम्रो सिधा छ हो कि भनेपछि एन्सर कुन हुने भयो? मासुगु भनेपछि हाम्रो थ्रीको चाहिँ हाम्रो एन्सर हुने भयो है त। एरो सिधा हो नि त, सिधा भनेको मासुगु भनेको सिधा हो नि त, त्यही भएर सिधा यहाँ दायाँ बायाँ मोडिरहेछ हो कि अनि त्यही भएर थ्री चाहिँ हाम्रो कोताए भयो है त। अर्को छ 36 मा ओन्नानो गाकुसेई वा कोदोमो नो तोकी नानी ओ नारिता खात्ता देशका केटी स्टुडेन्ट चाहिँ बच्चाको बेलामा के बन्न चाहन्थ्यो त है त? के बन्न चाहँदो रहेछ? खाङ्गोसी अनि केइसाचु सेन्सेई पियानिस्तो के रहेछ त? ल सुनौ है त।
男の学生と女の学生が話しています。女の学生は子供の時何になりたかったですか？女の学生です。
田中さんは将来どんな仕事がしたいですか？
将来は小学校の先生になりたいです。
先生ですか。子供の時からですか？
子供の時はピアニストになりたかったんです。
音楽が好きだったんですね。
私は子供の時、警察官になるのが夢でした。
警察官ですか。
でも最近は看護師になりたいんです。
へえ、そうなんですか。
ल ल है त, केटी के कोदोमोनो तोकी।
女の学生は子供の時何になりたかったですか？
ल केटी चाहिँ के हो कोदोमोनो तोकी है त, बच्चाको बेलामा चाहिँ के बन्न चाहन्थ्यो भनेर सोधे। हामीले सेउराईमा के बन्न चाहन्थ्यो? सेन्सेई हो किन? सेउराईमा चाहिँ भविष्यमा चाहिँ सेन्सेई। तर केटाकेटीको बेलामा के पियानिसुतो है त, पियानिसुतो बन्न चाहन्थे भनेर भने। नभए चाहिँ एकपटक नबुझेको भए चाहिँ एकपटक फेरि त्यो यो लिसनिङ चाहिँ एकपटक सुरुबाट सुन्नु है त। यो भिडियो पज गरेर अगाडि गएर चाहिँ फेरि एकपटक सुन्नु है त। हामीलाई बच्चाको सेउराई सोधेको भए सेन्सेई हुन्थ्यो, कोदोमोनो तोकी आयो, त्यही भएर ओन्नानो है केटीको कुरा हो। केटा चाहिँ बच्चा बेलामा केही साँचु पुलिस बन्न चाहन्थ्यो, अहिले चाहिँ के भनेछ खाङ्गोसी समथिङ भनिरहेछ। त्यही भएर हामीलाई केटाको चाहिएन, जे भए पनि भयो, केटी चाहियो हामीलाई, केटीको सोधिरहेछ भनेपछि पियानिसुतो है त। कोदोमोनो तोकी चाहिँ पियानिसुतो हो। अर्कोमा जाउँ 37मा ओन्नानो रिउगाकुसै वा दौसिते आरुबाइतो सिताई देशका भनेको रिउगाकुसै भनेको के हो? विदेशी विद्यार्थी, त्यो केटी रहेछ, त्यो केटी विदेशी विद्यार्थी चाहिँ केटी रहेछ, त्यो चाहिँ किन आरुबाइतो किन पार्ट टाइम गर्न चाहन्छ त? ल के लेख्यो? देपातो दे खाइमोनोगा सिताइकारा भनेको डिपार्टमेन्टमा गएर के खाइमोनो सपिङ गर्न चाहने भएकाले। निहोङ्गोनो बेङ्क्योगा सिताइकारा भनेको जापानिज भाषा पढ्न चाहने भएकाले। रेओको नि इकिताइकारा भनेको केमा रेओको भनेको घुमघाम गर्नको लागि जान चाहने भएकाले। अनि निहोन्जिनो हाताराकी खातागा सिरिताई देशकारा भनेको जापानिजहरूसँग चाहिँ के काम गर्ने तरिकाहरू चाहिँ सिक्न बुझ्न मन लागेकाले। ल जाउँ है त।
学校で男の先生と女の留学生が話しています。女の留学生はどうしてアルバイトがしたいですか？
もうすぐ冬休みですね。どこかへ旅行に行きますか？
いいえ、冬休みはデパートでアルバイトをするつもりです。
あ、そうですか。
日本人の働き方が知りたいんです。
いい経験になりますね。日本語も上手になると思いますよ。
女の留学生はどうしてアルバイトがしたいですか？
ल किन रहेछ केटीले चाहिँ किन आरुबाइतो गर्न चाहन्थ्यो? के भनेको थियो? निहोन्जिनसँग के हाताराकी खाता भनेको काम गर्ने तरिका चाहिँ बुझ्न चाहेकाले भनेर केटीले भनेको थियो। अनि फेरि सेन्सेले के भनेको थियो फेरि त्यो गर्यो भने त जापानिज भाषा पनि के हुन्छ बेङ्क्यो चाहिँ हुन्छ, जेउजु बनिन्छ भनेको थियो। केटीले किन खास गर्न चाहेको? हाताराकी खातागा सिरिताई देशकारा हो कि? ल त्यस्तै अर्कोमा जाउँ। नान यौबिनी इची निची जिउ है, इची निची जिउ आमेगा फुरुतो इत्तैमासका भनेको कुन बार चाहिँ एक दिनभरि, इची निची जिउ भनेको दिनभरि है त, दिनभरि चाहिँ के पानी पर्छ भनेर भनेको थियो, भनेको छ। ल कुन बार रहेछ नि त? किन्योबी हो कि सुयोबी हो कि मकु हो कि खा? ल सुनौ है त।
天気予報を聞いています。何曜日に一日中雨が降ると言っていますか？
東京の月曜日から1週間の天気予報です。月曜日と火曜日は晴れるでしょう。水曜日は午前中は晴れますが、午後から曇って夜には雨になるでしょう。木曜日は一日ずっと雨になるでしょう。金曜日と土日は晴れていい天気になるでしょう。
何曜日に一日中雨が降ると言っていますか？
ल कुन बार भन्यो? मकुयोबी भन्यो हो किन? मकुयोबी अलरेडी भनिसक्यो, बुझ्नुभयो कि नै? ल म एकपल्ट फेरि सेचुमे गरिदिन्छु।
天気予報を聞いています。何曜日に一日中雨が降ると言っています。
तेन्की यो हो भनेको वेदर फोरकास्ट चाहिँ के सुनिरहेको छु, मौसम पूर्वानुमान के विभाग के भन्छ नेपालीमा है, त्यो चाहिँ सुनिरहेको छु। कुन दिन चाहिँ के दिनभरि पानी पर्छ त भनेर सोधिरह हामीलाई क्वेसन।
ますか？
東京の月曜日から1週間の天気予報です。
Tokyo no अनि कहाँको रहेछ? टोकियोको चाहिँ गेचुयोबीबाट चाहिँ एक हप्तासम्मको अर्को गेचुयोबीसम्मको चाहिँ के रहेछ? तेन्की यो हो वेदर फोरकास्ट चाहिँ भन्न लागेको रहेछ है त।
月曜日と火曜日は晴れるでしょう。
के गेचुयोबी र खायोबी सोमबार र मङ्गलबार चाहिँ के गर्छ? हारेरू भनेको घाम लाग्छ, छ्याक्क हुन्छ।
水曜日は午前中は晴れますが、午後から曇って夜には雨になるでしょう。
सुयोबी चाहिँ के गर्छ? सुयो गोजेन्चुमा चाहिँ हारेरू भनेको थियो, गोगोमा चाहिँ के हुन्छ? बिहानकोमा चाहिँ घाम लाग्छ, तर दिउँसोमा चाहिँ के हुन्छ? कुमरी भनेको बादल लाग्छ, अनि योरू चाहिँ के हुन्छ? पानी पर्छ है त। रातिमा चाहिँ फेरि पानी पर्ने भयो सुयोबीको दिन।
木曜日は一日ずっと雨になるでしょう。
मोकुयोबी चाहिँ इचिनिची जुत्तो भनेको एक दिनभरि, जुत्तो भनेको लगातार है त, लगातार के पर्छ? एक दिनभरि जो लगातार के हुन्छ? आमे देश्यो भनेको पानी पर्छ है भनेर भनेको छ। भनेपछि हामीलाई क्वेसन त्यही सोधेको थियो हो किन? के सोध? नानीयोबी नि इचिनिची जिउ जुत्तो आमेगा फुरुतो इत्तैमासका, कुन बार चाहिँ इचिनिची जिउ एक दिनभरि पानी पर्छ भर्खरै भन्यो मोकुयोबी हो किन? त्यो चाहिँ हाम्रो सेचुमै त्यो भयो है त। अर्कोमा छ 39मा ओतोको नो हितो वा साइकिन दोनो गुराई होन हो योन्दै इमासका भनेको केटाले चाहिँ साइकिन भनेको आजकल है त, आजकल चाहिँ कति जति चाहिँ कति टाइम कति जति चाहिँ के किताब पढिरहेको छ अथवा पढ्छ होइन त। चुकिनी इस्साचु योमु भनेको एक के महिनामा के गर्छ? एउटा बुक पढ्छ हो किन? चुकी अथवा गेचु गाचु भनेको है त खान्जी। अनि जेन जेन भनेको पटक्कै बिल्कुलै। अनि के चुकिनी जिउ साचु इज्जो योमु भनेको महिनामा चाहिँ के 10वटा भन्दा बढी पढ्छ। अनि चुकिनी सानसाचु योमु भनेको महिनामा के गर्छ? तिनवटा बुक चाहिँ पढ्छ। एउटा हेर्नु त महिनामा एउटा मात्रै बुक पढ्छ अनि पिटिक्कै पढ्दैन। अनि महिनामा 10वटा बुक 10वटा भन्दा धेरै बुक पढ्छ अनि महिनामा 3वटा। ल कतिवटा पढ्छ सुनौ है त।
女の人と男の人が話しています。男の人は最近どのぐらい本を読んでいますか？男の人です。
山田さんはよく本を読みますか？
うーん。子供の時は月に10冊以上読んでいましたが、最近は全然読んでいませんね。
そうですか。
ええ。仕事が忙しいんです。田中さんはどうですか？
最近は専門の本を月に3冊ぐらい読んでいます。
そうですか。私も月に1冊ぐらいは読みたいんですが。
男の人は最近どのぐらい本を読んでいますか？
ल ठिक छ, केटाले चाहिँ साइकिन आजकल चाहिँ कति पढ्छ के भन्यो सबैले सुन्नुभयो होला नि त। ल म चाहिँ सेचुमे गर्दै है त सर एकपटक। पहिला के भनिरहेको थियो साइकिन चाहिँ आजकल चाहिँ कतिवटा पढ्नुहुन्छ भन्ने बेला सुरुमा चाहिँ ओतोको हिटोले के गर्छ केटाले चाहिँ के गर्दो रहेछ सुरुमा कोदोमोनो तोकी चाहिँ बच्चा बेलामा चाहिँ के गर्दो रहेछ जिउ साचु इज्जो भनेको 10वटा है। किताब गर्ने बेलामा चाहिँ साचु हुन्छ है, किताब डायरी कपी गर्ने बेलामा साचु हुन्छ, किताबभित्रको नर्मल सानो पान्ना गर्ने बेलामा फेरि माई हुन्छ है त। सिङ्गो किताब गर्ने बेलामा साचु हुन्छ, नझुक्किन त्यसमा चाहिँ। ल बच्चा बेलामा चाहिँ के जिउ साचु इज्जो भनेको 10वटा भन्दा चाहिँ धेरै पढ्थेँ, तर आजकल चाहिँ के गर्छु जेन जेन पढ्दैन, पिटिक्कै पढ्दैन। किन आजकल चाहिँ के भइरहेछ काम सिगो त गरिरहेको छु, काममा अस्तव्यस्त भएको छु, तर मलाई पढ्न चाहिँ एउटा बुक त एउटा भए पनि पढ्न चाहन्छु भनेर भनेको थियो हो कि न। तर अहिले चाहिँ के पढ्न चाहिँ चाहन्छु तर अहिले कतिवटा पढिरहेछ हामीलाई क्वेसन चाहिँ अहिले कतिवटा पढिरहेछ भनेर सोध्यो। साइकिन के गरे पढेको चाहिँ छैन, पढ्न चाहन्छु एउटा चाहिँ पढ्न चाहन्छु तर पढेको चाहिँ छैन भन्थ्यो। अनि केटीले चाहिँ के गर्दो रहेछ
सेनमन गाक्को भनेको चाहिँ हाम्रो यो सिटिभिटी टाइपको हुन्छ नि त हाम्रो नेपालमा। तपाईँले निहोङ्गो गाक्को सोचुगे गरिसकेपछि स्टुडेन्टहरूले चाहिँ सेनमन गाक्को अथवा दाइगाक्को हाइरु गर्ने हुन्छ, त्यसमा चाहिँ न्यु गाक्को गर्नुपर्ने हुन्छ। त्यही भएर दाइगाकु भए चाहिँ 4 वर्षको भयो युनिभर्सिटी। सेनमन गाक्को भनेको हाम्रो नेपालमा सिटिभिटी टाइपको कुनै पनि एउटा स्किलको गाक्को हुने भयो, त्यसमा गएर काम गर्ने भयो त। केटाले ल अब फेरि जाउँ, केटाले चाहिँ कतिवटा पढ्दो रहेछ आजकल चाहिँ एउटा नि पढ्दैन भनेपछि जेन जेन है त। अर्कोमा जाउँ, ओन्नानो गाकुसै वा दारेतो सुन्दै मास्का भनेको केटी स्टुडेन्ट चाहिँ कोसँग बस्दैछ त, बस्छ त?
男の学生と女の学生が話しています。女の学生は誰と住んでいますか？
山田さん、新しい生活はどう？
はい、毎日楽しいです。
ご両親と一緒じゃなくて寂しくない？
ええ、少し。でも、弟と一緒に住んでいるので大丈夫です。
そうなんだ。兄弟は弟さん一人？
姉もいます。姉は両親と一緒に住んでいます。
ल यो चाहिँ
女の学生は誰と住んでいますか？
कोसँग बसिरहेको थियो? रेउसिनसँग हो? होइन, आनेसँग हो। क्यौदाइमा चाहिँ ओतो उतो र आने रहेछन्, तर आने चाहिँ कहाँ अहिले कोसँग छ? रेउसिनसँग छ। यो चाहिँ कोसँग बसिरहेको छ अहिले चाहिँ? कोसँग? ओतो उतोसँग बसिरहेको छ। त्यही भएर हाम्रो एन्सर चाहिँ के हुने भयो? ओतो उतो हुने भयो है त। अनि ओतो उतो भनेको भाइ, इमौतो भनेको बहिनी है त। अनि आने भनेको के भयो? दिदी। अनि आनी भनेको दाई। रेउसिन भनेको त हाम्रो फ्यामिली भयो सबै, बाबा र मम्मी सबै भन्दा पनि बाबा र मम्मी। रेउसिन भनेको प्यारेन्ट्स, खाजोकु भनेको सबै भयो, रेउसिन भनेको बाबा र मम्मी, चिची तोहा भयो है त।